त अब सुरक्षित बस्न पाए हुन्थ्यो भन्ने त हुन्छ आत्मालाई, जहाँ गए पनि खै उस्तै होला।
हजुर हजुर
अब यति धेरै दुःख गरेको जग्गामा अब आफूलाई बस्न पाइनँ, खै कहाँ गएर बस्ने यो थाहा छैन। दिनमा भयो अब यस्तै सबै देखिन्छ, ठिकै मन हुन्छ, रात पऱ्यो अब निन पनि आउँदैन। बाह्रमासे अन्तिको घरमा गएर बस्छौँ, खै कहाँ बस्ने थाहा छैन यो।
अस्ति अध्यक्ष गएर एकैपल्ट हेर्नु भएको थियो।
हजुर।
अस्ति धेरै पछाडि हामी त्यहाँ गएर अध्यक्षसित लौ सर हामीलाई त अरू नभने यसो आएर यसो फाउन साउन यस्तो गरिदिए पनि त हाम्रो चित्त रहन्छ हजुर भनेर जाँदाखेरि अब अध्यक्षले नि अलिक गाली गर्नुभयो।
हो, ए हजुर
अब तिमीहरूको दम छ पाखा छ गरेर खायो हुन्न भन्ने रिसाउनु भयो।
हजुर।
त्यो ल्याइएन हजुर, केही पनि अहिलेसम्म केही पाइएन हजुर।
यहाँ बस्ने त केही सम्भव छैन अब।
ए हजुर हजुर
अब यतै गएको छ, उतै गएको छ, बस्ने त कहाँ।
हजुर। यो पहिरो गएको छ, अब जो यो पहिरो गएको जसले थाहा पाउनुहुन्छ होइन, सरकारलाई, यहाँको चाहिँ निकायलाई तपाईँ के भन्नुहुन्छ आमा? नेताहरूलाई के भन्नुहुन्छ?
खै आएनन् त्यो नेता, त्यो सोरसार गर्न आएनन्।
आएको छैनन्? यता हेलिकप्टर आएर राहतहरू लिएर आएको भन्ने कुराहरू छ, त्यो यहाँ आएन?
यहाँ हामीलाई त थाहा छैन बाबु।
हजुरलाई थाहा छैन?
कति अब हामी एकचोटि डुलेर हेरेर आफ्नै आँखाले हेरेर कति पीडित हुनुहुन्छ त, उहाँहरूलाई उद्धार गर्ने हाम्रो वार्डको बचतले भए पनि हामीले उहाँहरूलाई उद्धार गर्नेछौँ।
हजुर।
सधैँ सत्य तथ्य र निष्पक्षताको खोजीमा नाइस मिडिया। हामीलाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, म बादल शाही बोलिरहेको छु। नाइस मिडिया हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मालिका गाउँपालिकाको वडा नम्बर 7 मा अवस्थित बिममा आइपुगेका छौँ। यहाँ प्राकृतिक प्रकोपको कारणले यहाँ पहिरो आएर एउटा दर्दनाक अवस्था सिर्जना भएको छ। धेरैजनाको ज्यान गएको छ, धेरैजनाको मृत्यु भएको छ, धेरै परिवारमा एउटा खालको त्रास पैदा भएको छ। यही अवस्थामा यो पीडालाई संसार सामु देखाउनको लागि, यहाँको घटनालाई संसार सामु सबैलाई जानकारी गराउनको निम्ति म चाहिँ यहाँ उपस्थित भएको छु। र यहाँका पीडितहरू, यहाँका बासिन्दाहरूले कसरी लिएका छन् यो घटनालाई, यहाँ यो घटना भइराख्दाखेरि कस्तो खालको पीडाको महसुस भएको छ, उहाँहरूलाई के को आवश्यकता छ र उहाँहरू यहाँ बसिराख्दाखेरि कतिको एउटा खालको सुरक्षाको कतिको महसुस गरिराख्नु भएको छ, यिनै कुराहरूलाई चाहिँ हामीले सोध्नेछौँ। र यहाँको सरकारवाला, यहाँको वडा अध्यक्ष, यहाँको विभिन्न निकायका मान्छेहरू र यहाँको बस्तीका मान्छेहरूसँग पनि हामीले भलाकुसारी गर्नेछौँ। यहाँबाट यस्ता रिपोर्ट सामग्रीहरू लिने जमर्कोका साथ हामी यहाँ उपस्थित भएका छौँ। दिदी नमस्ते है।
नमस्ते,
दिदी तपाईँको नाम के हो दिदी?
मनमाया जुगजली।
तपाईँको घर यतै हो? अनि दिदी तपाईँको घरलाई पहिरोले असर गरे कि गरेन?
आछ पहिरो आछ माथिबाट चाहिँ, तर उहीँ घर पर्खाल भत्किएर नि, उहीँ कुन पखेरा भत्किएर उहीँ गएको छ भित्र।
हजुर
रातको 12 बजे गएको हो मेरो घरमा।
हजुर हजुर
त्यहाँबाट म त सोचेँ पहिला 2-3 वर्ष अगाडि चाहिँ त्यहाँ नआओस् त्यो खेतको पर्खाल भनेर लगाएको थियो, त्यही भएर होला त्यही भित्र पस्यो भनेर फेरि दुईवटा बच्चा र म, यो बच्चा र म भित्र सुताएको, मेरो बुढा बाहिर सुत्छ खोपीमा लखै।
हजुर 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 हजुर
त्यहाँबाट राति त माथिबाट यो भेनाहरूको बारीबाट त सुन्तलाको त्यो रुख घाँसको बिरुवाहरू सबै आउने रहेछ अरे।
हजुर हजुर
सरर गर्दा आउँदा अब ठ्याक्क अरिन्दा गर्ने चाहिँ मेरो घर उब्री 2-3वटा खेत छहरू त्यहाँ आएर अरिने रहेछ।
हजुर हजुर हजुर
पछि बुढाले ल छिटो निकाल, यहाँ त पहिरो आएर पुर्न लाग्यो, छिटो निकाल भागौँ भन्न लाग्यो। भाग्दा त बच्चा भित्र छ, म मात्रै निक्लिछु। पछि फेरि भित्र गएर बच्चा निकालेर पल्तिर अर्को उही छिमेकीको घरमा गएर बस्यो।
हजुर हजुर हजुर
राति 2 बजी उहाँ गयो हामीहरू निक्लिएर घरबाट। गएको एकछिन पछाडि पहिरो आयो डुब्यो भन्दै म रुँदै गएँ उहाँ उनको घरमा।
हजुर हजुर
गएपछि एकछिनपछि बस्दा बस्दै धेरै ठुलो पानी आइराख्यो। आउँदाखेरि पछाडि त त्यस्तै बस्दा बस्दै त्यहाँ घरमा नि बसिनँ, उता उनीहरूको बाख्राको दाँरातिर छाब्रामा गयो।
हजुर हजुर
गएपछि त त्यो अहिले ऊ भएको त्यो सोमनाथ त्यो भाइको घर माथिबाट आयो फेरि ठुलो पहिरो आएर पुर्यो उहाँहरूलाई।
हजुर
अब परिवार पुर्यो, उनीहरूको सबै मालवस्तु पनि पुर्यो।
हजुर
तर हाम्रो मालवस्तु त पुर्याएको छैन, निकाल्न त निक्ल्यो राम्रो। राति 2 बजी निक्लेको मेरो 3जना परिवार।
हजुर हजुर। कसैलाई केही असर त गरेन पहिरोले?
हामीलाई त गरेको छैन।
हजुर
तर उता जाँदाखेरि मेरो खुट्टा त डुब्याएको डुब्न त, तर अलिअलि छाला खुल्काएको थियो दाहिने खुट्टामा, तर केही नै भएको छैन हुन त।
हजुर हजुर।
निक्ल्यो
अनि अहिले तपाईँ त्यही आफ्नै घरमा बस्नु भएको छ कि?
छैन। म राति जुन दिन 2 बजी निक्लेको त्यहाँबाट मेरो घरमा म गएको छैन,
ए भनेपछि अब तपाईँको घर बस्न लायकको छैन अहिले?
छैन। तलबाट नि अब ढिलो साह्रो कुरा जाला।
हजुर
अब त्यो घरमुनिको एउटा पाटा यहीँबाट पनि देखिन्छ मगै छ र उमाबाट यहाँ भेनाहरूको जग्गा आएर अब गर्नु गरिसकेको छ त्यहीँ।
हजुर हजुर
अब बस्ने ठाउँको त छैन।
हजुर हजुर।
मलाई त्यहाँ अहिले जान नि मलाई मन छैन।
अनि दिदी यत्रो एउटा आपत आयो होइन, त एकदमै दुःख लाग्दो अवस्था आएको छ होइन, तपाईँलाई चाहिँ नि अब कसैले त्यस्तो सहयोगहरू यताउति त्यस्तो भएको छ कि छैन?
आपत्ति त आपत्ति साह्रै आपत्ति आयो।
यहाँ यो ठाउँमा आएर कसैले राहत वितरण गर्ने यताउति त्यस्तो भएको छ कि छैन दिदी?
मलाई रात विचार गर्नुभन्दा नि इन्द्रेणी कार्यक्रमले मैले बाख्रा चराउँदाखेरि यहाँ बाटोमै भेटेको थिएँ।
हजुर
उहाँहरूलाई देखेर मलाई साह्रै आँसु आयो त्यतिखेर, रोनु मन पनि लाग्यो।
हजुर
तर हातमा रोक्छु केही कुरा भन्छु भन्दा नि मैले बोल्न सकिनँ, रोएँ धेरै जसो।
हजुर
उहाँहरूले अलिअलि सहयोग दिएर जानुभएको थियो मलाई बाटोमा,
हजुर हजुर। कति दिनुभयो?
5000 दिनुभएको थियो।
ए, यहाँको सबैलाई 5-5 हजार दिनुभयो।
हजुर, मलाई उहाँ बाटोमा 5000 दिएर जानुभएको थियो।
अब यतिले त पुग्दैन, अब अझै के के कस्ता सहयोगहरू भइदिए हुँदो जस्तो लाग्छ? अब यहाँ बस्ने ठेगान छैन, अब खानेको लागि पनि खानाको ठेगान छैन, बस्नको लागि घर भत्किसकेको छ पहिरोले होइन, अब के भइदिए हुन्थ्यो जस्तो लाग्छ दिदी हजुरलाई?
सबभन्दा नि अब हुन त अब सुरक्षित बस्न पाए हुन्थ्यो भन्ने त हुन्छ आत्मालाई, जहाँ गए पनि खै उस्तै होला।
हजुर हजुर।
अब यति धेरै दुःख गरेको जग्गामा अब आफूलाई बस्न पाइनँ, खै कहाँ गएर बस्ने यो थाहा छैन। दिनमा भयो अब यस्तो सबै देखिन्छ, ठिकै मन हुन्छ। रात पऱ्यो अब निन पनि आउँदैन। बाह्रमासे अन्तिको घरमा गएर बस्छौँ, गए कहाँ बस्ने थाहा छैन यो।
अब धेरै दर्शकहरूले हेरिराख्नु भएको छ हामीलाई होइन, अब धेरै दर्शकहरू जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ सहयोग गर्नुभयो भने यहाँहरूको उचित व्यवस्थापनमा अझै ठुलो राहत मिल्नेछ, तपाईँहरूलाई अझै सहयोग मिल्नेछ भन्ने आशा चाहिँ हामी गर्दछौँ। त्यति निराश नहुनुहोला होइन, आफूलाई चाहिँ मनलाई शान्त राख्नुहोला।
सबभन्दा नि बाँचियो भन्ने एउटा आशा छ।
हजुर हजुर
गर्भबाट, आमाको गर्भबाट एकचोटि जन्मिन्छ भने हामीहरूले यो टोलले दुईचोटि जन्म लिए जस्तो लाग्छ मलाई।
हजुर हजुर।
त्यही भएर ठिकै खुसी नै जस्तो लाग्छ। तर बस्ने रात पऱ्यो भने आँखामा निन लाग्दैन, यो ठुलो पाप छ हामीलाई। कहाँ गएर बस्ने, कसको घर जाने, यही छ बेलुका हुन लाग्यो भने।
अब यो ठाउँमा यो हजुरहरू बसिरहेको यो बस्तीमा बस्नु मन लाग्दैन?
बस्न मन त किन लाग्दैन, आफ्नो सासू ससुरा बाबा आमा, मेरो नि माइत नि यतै हो, घर पनि यतै हो।
हजुर हजुर।
लाग्छ नि आफ्नो ठाउँमा, खै त के गरौँ, कहाँ जाने यो बेलामा।
अहिले असुरक्षित भएर यस्तो पहिरो आउँछ कि भन्ने डरले अहिले चाहिँ नि राति निन्द्रा लाग्दैन।
हजुर, निन्द्रा पनि लाग्ने त दिउँसो पनि के ज्वरो आएको कि के के शरीरले ठिक हुँदैन क्या, त्यो पहिरोले जसरी राति हल्लाएको थियो त्यस्तै अझ पनि हल्लाउँदैछ शरीर त।
ए, भनेपछि हजुरहरूको सातो नै लगेको छ मनदेखि नै त्यस्तो
साथै गएको छ। हजुर, त्यो साथै गएको छ भन्छु म पनि।
हुन्छ दिदी, हजुरहरूलाई फेरि राहतको त्यस्तो होइन धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, धेरै ठाउँबाट संसारभरिबाट जति पनि नेपाली दाजुभाइहरू हेरिराख्नु भएको छ उहाँहरूको सहयोग साथ मिलेमा एउटा तपाईँहरूको यो उचित व्यवस्थापनको लागि एउटा पहल हुनेछ, हामी यो आशा गर्छौँ। दिदी निराश नहुनुहोला। दिदी हजुरलाई धन्यवाद यो जानकारीको लागि।
हजुर, धन्यवाद मेरो तर्फबाट, नमस्ते।
नमस्ते दिदी, नाम भन्नुहोस् त बुवा।
हजुर, मेरो नरबहादुर जुगजले।
हजुर
झ्याप्पै आयो नि,
हजुर
झ्याप्पै घरैमा झ्याप्पै आयो, तर पल्टाउन सकिनँ साइलीको।
हजुर
मेरो चाहिँ घरमुनि खट्टै पार्यो, भित्र सबै चर्किसकेको छ, ढल्किसकेको छ,
हजुर हजुर। अनि घर चाहिँ आधा भट्किसक्यो, आधा असर गरिसकेको छ, त्यहाँ बस्न लायकको छ कि छैन बुवा?
गरिसक्यो। आधा आधा भन्दा नि वारको पार ओ चिरिसकेको छ।
हजुर हजुर। अनि यहाँनिर चाहिँ नि हजुरहरूको घर भत्किसकेको छ, बस्न लायकको छैन होइन, कहाँ बस्नु भएको छ, कसरी बस्नु भएको छ?
छैन छैन। हामी कहाँ बसेको छौँ भने यहीँ यी पसलेको घरमा यसैमा भात पकाएर खाने, अनि बस्ने त अब कता कता यहाँ सेप भन्छ कि त्यहाँ सेप भन्छ कि त्यहाँ गएर सुतिन्छ।
हजुर। ए हजुर। अनि अहिले तपाईँहरू चाहिँ यसरी विस्थापित हुनुभएको छ, कहाँ बस्ने, के गर्ने, के खाने भन्ने चाहिँ एउटा टुङ्गो छैन बुवा होइन।
छैन छैन,
अनि यस्तो अवस्थामा कतैबाट तपाईँहरूलाई सहयोग त्यस्तो भनौँ न हजुरहरूको लागि केही राहत भनेर त्यस्तो सहयोगहरू आएको छ कि छैन?
हिजो छोरी अस्ति।
आएको छैन भन्दा अब इन्डियन टिमबाट न अहिले भर्खरै थोरा गएर 5,000 मिल्यो।
हजुर हजुर हजुर
अनि अलिअलि बाइनो फाटमा बसेछन् मेरो परिवार।
हजुर। अब यहाँ तपाईँहरू यही ठाउँमा यसरी नै बसिराख्नको लागि अझै सुरक्षित छ, बस्न लायकको छ जस्तो लाग्छ कि यहाँबाट अन्तै अझै सुरक्षित ठाउँमा बस्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अहिले त यहाँ बस्ने त केही सम्भव छैन बाबु।
ए हजुर हजुर।
अब यतै गएको छ उतै गएको छ, बस्ने त कहाँ हो र?
चाहिँ तपाईँले 5000 पाउनुभयो, त्यहाँदेखि अरू चाहिँ अरू पाउनु भएको छैन।
पाएको छैन, पाएको छैन।
अब के भइदियो हुन्थ्यो जस्तो लाग्छ? अब सहयोग गर्नेहरूले होइन, अब के कस्ता सहयोगहरू गरे हुन्थ्यो जस्तो लाग्छ बुवा हजुरलाई?
हामीलाई अब सुरक्षित बस्न पायो भने होइन, अथवा गाँसको त अहिलेसम्म उति साह्रो यताउता गरेर भइरहेछ।
हजुर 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 हजुर
बाँसको त जहाँ गए पनि यस्तै छ, सुरक्षित छैन।
हजुर।
दिनमा रातमा सुरक्षित छैन, रातमा निन आँखाको सुरक्षित।
अब रातमा नि
कतिजनाको परिवार हुनुहुन्छ हजुरहरू?
म धेरैजनाको परिवार हो, गन्ती गर्ने भने धेरैजनाको।
हजुर हजुर।
अहिले
यहाँ बुवा, यहाँ टोटल्ली कतिवटा घरलाई असर गरे हो?
यहाँ टोटली त अब गन्ती गर्ने भने त धेरै छन् नि। अब यो टोल पुरा, उता पुरा, अनि यता उँधोतिर नि पुरा, यी यतातिर नि म गइरहेको छु कि जम्मै भाजा भाजा परेछ, त्यस्तो छ कि।
हजुर हजुर हजुर। अब
खास सुरक्षित कुनै जग्गा छैन यतातिर छैन।
हजुर हजुर। भनेपछि यहाँबाट अब सहयोग गर्नेले, सरकारले होइन, यहाँको चाहिँ नि नेताहरूले अरू अन्तै अरू सुरक्षित ठाउँमा योभन्दा अझै यस्तो पहिरो नचल्ने ठाउँमा लगेर राखिदियो हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई लागेको छ?
खै लागेको छ करे लाग्नलाई, यहाँ त सम्भव छैन, यो
हजुर। यहाँ बस्नु उचित छैन त्यसो भए।
उचित छैन।
हजुर। नमस्कार आमा। आमा, हजुरको घर कहाँ हो अहिले यहाँ?
मेरो घर यहीँ हो, यहाँ पल्तिर।
हजुर। हजुर, यहाँ पहिरो जाँदाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो
हजुर। यहीँ नै, यहीँ नै।
घर?
उँधो नि पहिरो, उँभो नि पहिरो, पहिरो आएर बस्नु नपाएर हामी माथि स्कुलमा बाहिर फाँटी स्कुलमा गएर 3 दिन 4 दिनसम्म गएर उहीँ बस्ने, बेलुका बस्ने, बिहान घरमा आएर घाँसपात गर्ने गऱ्यौँ।
हजुर। ए हजुर।
अझ अफङ्गा छ एउटा छोरी, हिँड्न सक्दैन।
यहाँ बिहान पख हो क्या हो यहाँ पहिरो गएको होइन?
यहाँ मलाई थाहा छैन, यहाँ उतातिर हाम्रो लथार उतै थियो।
हजुर हजुर
यता मलाई थाहा छैन कति बेला हो, सकियो भन्थे, त्यो सुनेको मात्र हो।
हजुर। ए अनि तपाईँले यहाँ पहिरो जाँदाखेरि तपाईँलाई यहीँ हुनुहुन्थ्यो, अनि यहाँका मान्छेहरू कुन अवस्थामा थिए त्यहाँ पहिरो गइसके पछाडि?
खै थाहा भएन, थाहा छैन।
थाहा भएन। अनि यहाँ तपाईँले पहिरो गएको त देख्नु भएन?
पहिरो गएको त यहीँ दोकानमा आएर आउँदाखेरि पहिरो चलेको। हामी अलिक उता उ त्यो डाँडापट्टि छौँ क्या, हाम्रै घरमा अब उठमाउलो छ।
हजुर हजुर।
अन्त त्यहाँ त यता आउने भन्दा त त्यहाँ नि पहिरो, यहाँ नि पहिरो, बल्ल बल्ल आएर चामल लगेर गएको।
आमा, तपाईँ अलिकति पाको मान्छे हुनुहुन्छ यो गाउँको, यो ठाउँको होइन?
हजुर।
अब लामो समयदेखि तपाईँ यहाँ बस्नुभयो र तपाईँले लामो समय यो गाउँमा बिताउनु भएको छ। यस्तो खालको पहिरो कहिल्यै आएको थियो कि थिएन यो गाउँमा?
यहीँ बुढी भए आठेन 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 आठेन।
कहिल्यै आएको थिएन। अनि यसरी यो गाउँमा
यसो हामीलाई यस्तो भएको थिएन।
यस्तो पहिरो आएको छ, यस्तो सबैलाई एउटा दुःख भनौँ न, एउटा दुःखको महसुस भएको छ, यस्तो अवस्थामा तपाईँ के भन्नुहुन्छ?
मैले अब उही दुःख पाइयो, अब मरिन्छ भन्ने छ नि।
हजुर हजुर। यो पहिरो गएको छ, अब जो यो पहिरो गएको जसले थाहा पाउनुहुन्छ होइन, सरकारलाई, यहाँको चाहिँ निकायलाई तपाईँ के भन्नुहुन्छ आमा? नेताहरूलाई के भन्नुहुन्छ?
खै आएनन् त्यो नेता, त्यो सोरसार गर्न आएनन्।
आएको छैनन्? यता हेलिकप्टर आएर राहतहरू लिएर आएको भन्ने कुराहरू छ, त्यो यहाँ आएन?
यहाँ हामीलाई त थाहा छैन बाबु।
हजुरलाई थाहा छैन। बुवा नमस्ते,
नमस्ते नमस्ते।
हजुरको नाम के हो बुवा?
मेरो नाम राजमन परियार।
राजमन। राजमन परियार। तपाईँको हजुर हजुर।
नागरिकतामा दर्जी छ, दर्जी।
यहाँ तपाईँको घरमा यो बाढीले, यो पहिरोले कुनै असर गर्यो कि गरेन?
अवसर भन्दाखेरि सबै बाढी पहिरो जम्मै जमिन भाँसियो सर,
तपाईँको घर नै पुरै खतम बनाइदियो।
खतम पऱ्यो, चार त घर झाल्यो सर।
त्यो पहिरो जाँदा तपाईँहरू घरभित्रै हुनुहुन्थ्यो?
हजुर, घरभित्रै
कतिजनाको परिवार हुनुहुन्थ्यो हजुरहरू?
हाम्रो अब 14जना।
14जना।
14जना हजुर, घरभित्रै।
14जना चाहिँ घरभित्रै हुनुहुन्थ्यो? ए, अनि घर नै त्यस्तो खतम पार्यो, तपाईँहरू भाग्न सफल हुनुभयो।
हजुर
पहिरो आउँदा त्यो आवाज सुनेर थाहा पाएर बाहिर भाग्नुभयो कि?
हजुर, त्यही पहिरो अब उतिर हेर्दाखेरि अब 4 बजेभित्र उतिर हेर्दाखेरि सब जमिन पटपट फुटेको थियो र अनि भाग्यो हजुर, भागेर बाँच्यो।
ए एकछिन। ए, अहिले चाहिँ तपाईँहरू त्यो घरमा बस्नु भएको छैन?
अर्को ठाउँमा बसेको छ हजुर,
अनि त्यो घरमा तपाईँहरू बस्नु भएको छैन, कसको घरमा बस्नु भएको छ?
अर्कैको घरमा बसेको छ हजुर।
हजुर हजुर।
हजुर
भनेपछि खानेकुराहरू यताउतिको कुराहरू हुन्छ।
हजुर, खानेकुराहरू सबै दबाइदियो हजुर। अलिअलि यसो नफ्याँकिनासम्म यसो नगर्दासम्म अलिअलि निकालिदिएको अरे, एक दुई दिन बाँच्ने निकाल्यो, अरू पुग्यो पुग्यो।
हजुर हजुर हजुर। अनि यहाँ चाहिँ नि राहतको लागि होइन कोही मान्छेहरू आएर, संस्थाहरू आएर, यहाँको चाहिँ नि वडाको मान्छेहरू आएर होइन कुनै त्यस्तो खालको राहत खानेकुरा, लत्ता कपडा यहाँ केही दिनु भएको छ कि छैन?
हजुर हजुर हजुर, ल्याएन ल्याएन अझसम्म। अस्ति अध्यक्ष गएर एकैपल्ट हेर्नु भएको थियो अस्ति धेरै पछाडि।
हजुर।
हामी त्यहाँ गएर अध्यक्षसित लौ सर हामीलाई त अरू नभने यसो आएर यसो फोन सोन यस्तो गरिदिए पनि त हाम्रो चित्त रहन्छ हजुर भन्न जाँदाखेरि अब अध्यक्षले नै अलिक गाली गर्नुभयो।
हो। ए हजुर
अब तिमीहरूको दम छ, पाखरा छ, गरेर खायो हुन्न भन्ने रिसाउनु भयो।
हजुर।
त्यो ल्याइएन हजुर, केही पनि अझसम्म केही पाइएको छैन हजुर।
यहीँको तपाईँको यो वडाको अध्यक्षले त्यस्तो भन्नुभयो?
हामी त्यसो भन्नुभयो, भन्नुभयो।
ए हजुर हजुर
अनि फेरि पछि जानुभएको थियो, त्यो हेरेर लेखेर लग्नु त भएको छ।
हजुर।
अब पहिला के लेख्नु भएको थियो, अहिले त अहो बिचल्ली लेख्नु पर्ने रहेछ, यहाँ त यस्तो पो भएको रहेछ बल्ल भनेर लेख्नुभयो। अनि लगेर जानुभएको छ अध्यक्ष।
पहिला चर्के थियो त्यो, त्यसपछि पहिरो आउँदा भट्केको हो?
भड्क्यो, पहिला चर्क्यो, त्यहाँबाट पहिरो अब बासिन्दा गर्ने उँधो गर्ने गरेर भाँसियो।
पहिले चर्के थियो? ए हजुर हजुर।
अब ती यसो करम टेकाउने ठाउँ, त्यसो घर बनाउने ठाउँ थियो।
अनि त्यहाँ घरमा भएको जुन
हामी त अद्य पद्य खाएर बाँचेको मान्छे, विस्तवानको अद्य पद्य यसो उसो गरेर खाने मान्छे।
हजुर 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 हजुर।
अब त्यही पनि लग्दियो सर, कहाँ बस्ने? अँ अँ अँ
घरमा खानेकुरा रासन जुन थियो होइन, अन्न त्यो सबै चाहिँ नि लगिदियो?
लगिदियो लगिदियो, डुबाइदियो हजुर।
हजुर हजुर। अब के गर्दै हुन्थ्यो यहाँको चाहिँ नि वडा, यहाँको सरकार होइन, नेताहरू, अब धेरै अब संस्थाहरू छन्।
अँ सरकारले हेरिदिएर केही फोन गरिदियो भने त आफ्नो चित्त रहन्छ भन्ने थियो, केही पनि नगरिदिँदा।
हजुर। अब के गर्दै हुन्थ्यो जस्तो लाग्छ बुवा हजुरलाई अब?
अब कसैले अब केही तोपिनुको लागि यसो अब सबै ठाउँमा पालहरू के केहरू आएछ भन्छन्, हामीलाई त्यो थाहा छैन हजुर।
हजुर। ए हजुर
अझसम्म हामीलाई थाहा छैन।
हजुर। कति दिन भयो बुवा पहिरो, यहाँ पहिरो गएको आज कति दिन भयो?
हामी 26 दिन भयो हजुर, 26 गते आज 4 भयो।
26 दिन भयो। ए आज 4 दिन भयो। ए 4 दिन भइसक्यो। यहाँ त्यस्तो खालको हजुरहरूलाई कुनै खालको त्यस्तो राहत आएको छैन?
आएको छैन रातहरू केही पाइएन।
हजुर। इन्द्रेणीको चाहिँ नि कृष्ण कँडेल आउनु भएको थियो, कति पाउनुभयो तपाईँहरूले?
इन्द्रेणी हामीले 10,000, जिउको 10,000, घरको 10,000, चार घरले, अनि 10-10 हजार भनेपछि 40,000 भयो।
ए 10,000 पाउनुभयो। ए हजुर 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 हजुर।
40,000 त्यो पाइयो हजुर, त्यो पाइयो, त्यो पाइयो पनि म फोटो खिचेर पनि लगेँ, सबै त गर्नुभयो त्यति पाइयो।
त्यसपछि हजुर हजुर हजुर
ती पनि कस्तो त्यो भट्किया घरको ऊ निकाल्न के के पाइन्छ कि भनेर खोज्न जाँदाखेरि ती पनि के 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 हो र भनेर लुख्रुको जान्छ भन्दा त्यो पनि तपाईँको के भएको छ बुवा भन्नुभयो र त्यो पाइयो हजुर।
हजुर हजुर हजुर। ए हजुर। हुन्छ बुवा, यो जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
अँ हजुर
अब धेरै दर्शकहरूले होइन के अरे हेर्नु भएको छ तपाईँको दुःखलाई, तपाईँको पीडालाई, तपाईँको यो चोटलाई होइन, आफ्नै चोट आफ्नै दुःख सम्झेर ती दर्शकहरूले तपाईँहरूलाई चाहिँ नि सहयोग गर्नुहुनेछ होइन।
हजुर अँ अँ हजुर हजुर हजुर
र सानो तिनो जस्तो सहयोग हुन्छ तपाईँहरूको यो घाउमा मलमपट्टि लगाउने काम हुनेछ होइन।
अँ अँ आउनेछ हजुर हजुर
यो तपाईँहरू चाहिँ आशावादी भएर बस्नुहोला।
हजुर
तपाईँहरूलाई हामीले धेरैभन्दा धेरै राहत सहयोगभन्दा पनि तपाईँहरूको यो पीडालाई, तपाईँहरूको यो दुःखलाई हामीले दुनियाँ सामु होइन देखाउनको लागि हामी आएका हौँ होइन।
हजुर पीडा हजुर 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 हजुर
यसमा चाहिँ नि तपाईँले जो जानकारी गराइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
अँ अँ धन्यवाद।
हस्त बुवा।
हस् हस्, नमस्कार।
नमस्ते दिदी, हजुरको नाम के हो दिदी?
मेरो नाम सरोज नेपाली, यो मालिका साथको महिला, दलित महिला सदस्य।
हजुर, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ। हजुरको घर यति नजिक?
मेरो घर यहीँ माथिनिर हो।
हजुर
अनि अब आवश्यक यस्तै अनावश्यक यसरी पहिरो गयो होइन।
हजुर
यहाँको बस्तीहरूलाई अब भनौँ अब कतिपयहरूलाई फोनबाट भए पनि अनि अब जाम भनेर निकालेर कतिपय फोनबाट कतिपय आफै गएर पनि हामीले निकालेर उद्धार त गऱ्यौँ।
हजुर
तर यो बस्तीमा अलिकति बस्न असम्भवै छ।
हजुर
अब यता राति भयो भने यहाँको कुनै पनि घरमा बस्न मान्दैनन्।
हजुर
तर यहाँ अब हाम्रो पनि त्यही हो, मैले अब भनौँ हामीले गर्नुपर्ने सहयोग है, अब हामीले अब आर्थिकले सहयोग गर्नु त अब सबैको बाढी पहिरो नै गएको छ, तर हामीले मानवले पनि अब यस्तो यहाँबाट बच्नुपर्छ, हामी यसरी भागौँ भनेर हामी यति दिन लगभग 7-8 दिन भइसक्यो हामी भागेकै भागेछौँ।
हजुर हजुर।
यहाँको बस्ती कुनै राम्रो सुरक्षित तरिकाले कुनै पनि बसेका छैनन् र कुनै पनि सुत्न पनि सकेको छैनन् र उनीहरूलाई भन्यो भने आफ्नो घरमा एक छाक पकाएर खान सक्ने अवस्था छैन।
हजुरको घरमा असर भएको छ कि छैन दिदी यो पहिरोले?
मेरो घरमा भन्दा पनि घर यतातिरको घर अब गहैन थारै छ होइन, यताबाट पहिरोले घेर हालेको छ, यहाँबाट पहिरो गएर मेरै जग्गाबाट पहिरो गएर मुनितिर 2 जनाको मृत्यु भयो।
हजुर हजुर
बस्ने अवस्था मेरो घरमा पनि छैन र यो बस्ती नै सिङ्गो बस्ती नै बस्ने अवस्था नै छैन।
हजुर हजुर। हजुर, तपाईँ यहाँको चाहिँ नि जनप्रतिनिधि हुनुहुन्छ होइन, अब यहाँको बस्तीलाई अन्तर स्थानान्तरण गर्ने, अन्त नै कतै बस्ती बसाउने त्यस्तो सोच हजुरहरूबाट चाहिँ पहल भएको छ कि छैन दिदी?
त्यो गर्ने बेलामा हामीले अब भनौँ अब हामीले फोनबाट पालिकामा हामीले त्यो हाम्रो पहल छ किन छैन, किनकि हामीले सकेसम्म हामीले चाहेसम्म यहाँका जनताहरू बचुन्, उनीहरूलाई राम्रो सुरक्षा ठाउँमा लगेर राखौँ भन्ने हाम्रो यो एकदम अत्यन्तै के छ आफ्नो मनमा लागिरहेको छ।
हजुर हजुर हजुर
र हामीले के अरे फोनबाट है हामीले पालिका स्तरीयबाट होइन अब हामीले गर्दैछौँ, अब गर्ने नै हो। अब हामीले कहाँ राख्ने त, यो हाम्रो अलिकति अब जतासुकै भूगोल त्यस्तै नै छ।
हजुर
र यो कुनै अब हो हामी सबैले जनप्रतिनिधि, कर्मचारी, यताको बुद्धिजीवी हामी सबै भएर नै हामीले मानवहरूलाई हामी उद्धार गर्न नै लागिरहेका छौँ।
हजुर
त्यही नै हो। अब यहाँको बस्तीहरू यस्तो भयो, अब अचानक बिहानमा 5 बजीतिर पहिरो गयो र हामी 10 बजेसम्म हाम्रो यो यहाँको कुनै मान्छेहरू हामी बाहिर निक्लिनै सकेनौँ।
हजुर हजुर
र हामी यस्तो कि एक अर्कामा एउटा फोन कन्ट्याक्ट सुद्धा पनि हाम्रो भएन होइन।
हजुर
एक अचानक यस्तो घटना घटिसकेपछि अब अहिले हाम्रो डिङ्गा बाछाहरू सबै आफ्नो आफ्नोमा पहिरोमा झुन्डिएर बसेका छन्।
हजुर
र यो हो एक ग्रुप ग्रुप आफ्नो आफ्नो ठाउँमा गएर कोही कसको दैलोमा मागेर छन्, अनि कोही कहाँ गएर तोपेर बसेका छन्।
हजुर
अब कोहीहरू ऊ त्यस्तो अब त्यही जोखिम छ है, त्यहीँ गएर बसेका छन्।
हजुर हजुर
अब मेरै घर जोखिममा छ, उँभोबाट नि कह त्यहाँ माथिदेखि धेरै के गरेको छ, खादिराखेको छ क्या, जाने सम्भावना छ।
हजुर।
अब मेरै जग्गा आएर उहाँ बाजेको घरमा बस्ने
अनि दिदी तपाईँ यो गाउँको चाहिँ एउटा जनप्रतिनिधि हुनुहुँदो रहेछ होइन, अब तपाईँको जुन अब संस्थागत रूपमा होइन यहाँको चाहिँ नि वडाबाट त्यस्तो राहतको चाहिँ नि त्यस्तो खालको बजेट होइन यहाँ चाहिँ वितरण गर्ने त्यस्तो कार्यक्रमहरू गर्नुभयो कि भएन?
अझसम्म हामीले यस्तो भयो। अब अहिले हामीले पालिकाबाट गरिरहेका छन्। माथि गाउँमा भयो, गाउँमा अब केही विस्तारहरू पीडितहरूलाई उद्धार गरिरहेका छन्। अब हाम्रो सोच छ कि अब कति अब हामी एकचोटि डुलेर हेरेर आफ्नै आँखाले हेरेर कति पीडित हुनुहुन्छ त उहाँहरूलाई उद्धार गर्ने हाम्रो वार्डको बचतले भए पनि हामीले उहाँहरूलाई उद्धार गर्नेछौँ।
हजुर। अब यहाँको चाहिँ बस्तीका मान्छेहरूलाई उचित व्यवस्थापन गर्न र यहाँको बस्तीका मान्छेहरूलाई अझै सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गर्नको लागि अनि यहाँ चाहिँ नि अब पहिरो गएर मान्छेहरू घाँस बाँस कपासको ठेगान छैन होइन, अब तपाईँहरूले के गर्नुहुन्छ अब?
अब हामीले त्यही हो, अब हामी जसरी भए पनि यहाँको बस्तीहरूलाई उद्धार गर्नेछौँ र हाम्रो वार्डमा भएको बचतहरू निकालेर पनि उहाँहरूलाई राम्रो सुरक्षा ठाउँमा हामीले राख्नेछौँ।
हजुर। कहिले कहिले निकाल्नुहुन्छ त्यो बजेट? तपाईँहरूको प्रतिनिधि, जनप्रतिनिधि, तपाईँको अध्यक्ष होइन, कहिले निकाल्नुहुन्छ र कहिले यहाँ त अब खानै नपाउने अवस्था आइसकेको छ?
अब यस्तो क्रममा अब हामी सबै अबदेखि हामी सुरुवात गर्छौँ। आजको अब जे जति छ आजको हामीले दिँदै गर्नेछौँ, फेरि हामीले फेरि निकालेर हामी फेरि उहाँहरूलाई यस्तो भोको मर्नेमा हामीले बाँच्न दिने छैनौँ।
हजुर हजुर हजुर। हुन्छ दिदी, तपाईँ आफै पनि अब पीडित हुनुहुन्छ पहिरोबाट होइन, र तपाईँ जनप्रतिनिधि भएको हिसाबले तपाईँको भनौँ न सङ्गठनमा चाहिँ कुराकानी गरेर समग्र पीडितहरूलाई चाहिँ नि राहत वितरण गर्ने, यिनीहरूलाई चाहिँ घाँस बाँस र कपासको ठेगान गरेर सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गरिदिनु होला होइन। तपाईँहरूको टिमलाई चाहिँ म शुभकामना दिन चाहन्छु, यो काम छिटोभन्दा छिटो गरिदिनु होला, किनभने लाखौँ जनताहरूले यसरी त यहाँ यो ठाउँको तमासा हेरेर बसिरहन सक्दैनन् होला होइन। हस् दिदी, जानकारीको लागि यहाँलाई धन्यवाद।